यो हो धादिङको थाक्रे गाउँपालिकाको कार्यालय भवन। पहिले भाडामा रहेको घरबाट सेवा प्रदान गरिँदै आए तापनि अहिले थाक्रे गाउँपालिकाले आफ्नै प्रशासनिक भवनबाट विभिन्न सेवाहरू दिइरहेका छन्। यो प्रशासनिक कार्यालय भवन वार्ड नम्बर 6 भित्र पर्दछ। यही वडा नम्बर 6 का विविध विषयमा आबद्ध रहेर आज हामी वडाध्यक्षज्यूसँग विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
स्वागत छ सर कार्यक्रममा।
नमस्कार।
अहिले केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अहिले हालसालै भन्नुपर्दा चाहिँ तपाईँको यो बढी वार्षिक हाम्रो जुन 80-81 को कार्यक्रमहरू थिए, यो चाहिँ असार मसान्तसँगै हाम्रो चाहिँ सबै देशैभरिको भनौँ स्थानीय तहको समस्या नै यही छ। क्लोजिङको बेलामा चाहिँ बढी दौडधुप हुने, योजनाहरूलाई चाहिँ सम्पन्न गर्नुपर्ने, कतिपय योजनाहरू काम थालनी भइरहेका छन्, तिनीहरूलाई चाहिँ अलि प्राथमिकतामा दिएर राम्रो गुणस्तरीय कामको लागि पनि अलि ध्यान दिनुपर्ने हुँदा विशेष अनुगमनमै बितिरहेछ बढी चाहिँ वडामा हुने कामहरूमा। अरू बाँकी अब दैनिक हुने काम कारबाहीमा वडाबाट दिने सेवा सुविधाहरूमा पनि व्यस्त भएको छ। अर्को हामीले गाउँपालिकाले अन्य सङ्घ संस्थाले गर्ने कार्यक्रमहरूकोमा पनि अलिकति समय दिनुपर्ने कारण अलिक धेरै व्यस्तता जस्तो बुझ्छु अहिले चाहिँ पछिल्लो समय।
यहाँहरू निर्वाचित हुनुभएको 2 वर्ष पुरा भएर 3मा लाग्ने चरणमा हुनुहुन्छ। पहिला पनि समाजसेवा गरिराख्नु भएको, एउटा व्यवसायमा लाग्नु भएको व्यक्तित्व, अहिले जनप्रतिनिधि भएर वडाको नेतृत्व गर्दै गर्दाको थोरै अनुभव सेयर गर्नु कस्तो लागिरहेछ?
यसमा थोरै मैले भन्नुपर्दा हिजो हामी अलि खुल्ला आकाशमा चरा उडेको जस्तो हुने रहेछ। त्यो बेला चाहिँ हामी आफ्नै हिसाबले आफ्नै व्यक्तिवादी सोचले अगाडि बढ्ने होइन, त्यो ढङ्गले चाहिँ हिजोको दिनमा बिताइरहेको मान्छे अहिले पछिल्लो समय हामी जनताबाट अनुमोदित भएर एउटा त्यो भगवान रूपी जनताले विश्वास गरेर हामीलाई यो ठाउँमा जुन पठाइदिनु भएको छ, अब यो ठाउँमा हामीले आजको दिनमा काम गर्दै गर्दा चाहिँ सबै जनतालाई बराबर न्याय हुने गरेर यो ठाउँलाई चाहिँ अझै धेरै विकास हुने, यो ठाउँलाई चाहिँ अझै धेरै सम्भावनाका स्रोतहरूको पहिचान गर्ने र यसलाई समृद्धि बनाउने तरिकाले यो वडा चाहिँ अझै अरूभन्दा फरक बनाउन सक्ने एउटा सोचका साथ लाग्दाखेरि थोरै त्यसका सीमा र दायराहरू, नीति नियमहरू र ऐन कानुनहरू हुने हुँदा हामीले त्यसकै अधीनमा रहेर काम गर्नुपर्दा अलिकति थोरै हामीलाई असहज जस्तो त हुन्छ। मूलत फेरि त्यो भविष्यमा त्यसले दिने परिणाम चाहिँ एउटा उपलब्धिमूलक र राम्रो नै मानिन्छ भन्ने होला।
यहाँले अहिले जनताको सेवामा लागिराख्नु भएको छ, तपाईँ पनि यहाँको वडाको बासिन्दा हुनुहुन्छ। वडाको समग्र वस्तुस्थिति स्थिति हेर्दाखेरि यहाँको आवश्यकताहरू, समस्याहरू चाहिँ के के छन्, त्यसलाई कसरी हेरिराख्नु भएको छ?
अहिले त यस्तो छ, हाम्रो वडामा विशेष चाहिँ पछिल्लो समय देखिएका जनताहरूमा, आम जनतामा पर्ने विकास भनेर चाहिँ बाटोघाटो र भौतिक पूर्वाधार निर्माणको कुराहरूलाई बढी सोच्ने भयौँ हामीले। हामीले दीर्घकालीन सोचका अलि त्यसलाई चाहिँ लामो समय जाने र त्यसले चाहिँ अलि धेरै शिक्षा दिने, त्यसले चाहिँ धेरै प्रभाव पार्ने खालका योजनाहरू बनाउनेमा चाहिँ अहिले हामी तल छौँ सबैमा। मैले चाहिँ एउटा कार्यपालिका सदस्यको हिसाबले पनि जोडतोडका साथ म 2 वर्ष निर्वाचित भएर बिताएँ लगभग। अब म तेस्रो वर्षमा जाँदै गर्दा मेरो चाहिँ माग सधैँ शिक्षा र स्वास्थ्यका कुराहरूमा बढी जोड हुन्थ्यो, त्यो पछि कृषि र पशुपालनका क्षेत्रमा, अनि त्योभन्दा बाहेकको कुराहरू चाहिँ हामीले भौतिक पूर्वाधार र भौतिक संरचनाका कुराहरूलाई चाहिँ जोड्नुपर्छ भन्ने मेरो धारणा र मैले त्यो सोचका साथ प्रस्तुत गर्थेँ। अलिकति हाम्रो नजिर चाहिँ नेपालकै सन्दर्भमा यो भौगोलिक हिसाबले पनि यो अलिकति विकटता भएको देशहरू होइन, विकटता भएको ठाउँहरू, गाउँपालिका, नगरपालिका, वडाहरू भएको कारणले जनताहरूले चाहिँ बढी चाहिँ बाटोघाटो खोज्नु भएको, त्यसलाई नै उपलब्धि हो भन्ने जस्तो बुझ्नु भएको छ। मलाई लाग्छ मैले पनि अब जनताको चाहनालाई खासै मैले धेरै चाहिँ अङ्गीकार गर्न सकिनँ। त्यो कारण मैले पनि भौतिक पूर्वाधारका कुराहरूलाई चाहिँ अलिकति जोड दिँदै अहिले मेरो कार्यकालमा लगभग 2 किलोमिटर बाटो चाहिँ पिच ढलान भएको छ होइन, त्यसलाई चाहिँ अलिक बढी धेरै ठुलो उपलब्धिमा। अरू बाँकी शिक्षा र स्वास्थ्य, खानेपानीका कुराहरू, सिँचाइका कुराहरू, कृषि पशुपालनका क्षेत्रहरू, महिला बालबालिकाका, दलितका क्षेत्रहरूमा, युवा साथीहरूको लागि खेलकुदका क्षेत्रहरूमा सबै कुरा मैले न्यायोचित ढङ्गले यसलाई चाहिँ बजेट छुट्याएर बजेट विनियोजन गरेर कार्यक्रमहरू पनि गरिराखेका छ। उपलब्धिपूर्ण नतिजाहरू पनि आइराखेका छन्। गत दसैँमा हाम्रो जुन थाक्रेले थाक्रे गाउँपालिका स्तरीय अन्तरवडाको फुटबल प्रतियोगिता राखेको थियो। खेल क्षेत्रमा अलिकति रुचि राख्ने पहिल्यैदेखि भएर हो के हो, मलाई त्यो एउटा कार्यक्रम आयोजना गर्ने संयोजक गाउँपालिकाले बनाएर मेरै पहलमा चाहिँ त्यो कार्यक्रम भयो मेरै वडाको खेल मैदानमा। त्यसमा मैले एउटा के खुसी मान्नुपर्ने भयो भने मेरा वडाका ती चाहिँ खेलाडी साथीहरू, खेलाडी भाइ बहिनीहरूले चाहिँ मैले खेल क्षेत्रमा गरेको लगानी जुन वडाबाट विनियोजन गरेको बजेटलाई चाहिँ एउटा सन्तुष्ट पार्ने गरेर थाक्रेकै 11वटा टिममध्येको उत्कृष्ट टिम भएर विजय हासिल गर्न पनि सक्नुभयो होइन। अनि त्यसमा पनि अलिक धेरै खुसी, एकदम खुसी लाग्छ।
यहाँहरूकै वडा
अनि अन्य क्षेत्रहरू शिक्षाको कुराहरूमा म एउटा शिक्षा समितिको सदस्य पनि छु। फेरि यो संयोगले कस्तो हुँदो रहेछ सर भने धेरै क्षेत्रहरूमा चाहिँ विषयगत समितिहरू हुने भए हुनाले सबै सबै क्षेत्रमा जोडिँदै जाने अनि यसलाई राख्दा हुन्छ भन्ने जस्तो भएपछि फेरि त्यसमा जोडिदिइहाल्नु हुने। म त्यो सामाजिक विकास समितिको सदस्य नै छु, त्यसले चाहिँ शिक्षा स्वास्थ्यको कुराहरू लगायतका कुराहरू सबै क्षेत्र हेऱ्यो, अनि त्यो सदस्य भएर त्यहाँ पनि सरसल्लाह दिने भएँ एउटा। अर्को तपाईँको आर्थिक विकास समितिको संयोजक म आफै छु, त्यसले चाहिँ फेरि अर्को तपाईँको के हेऱ्यो भने कृषि, पशुपालन र पर्यटन लगायतका क्षेत्रहरू हेर्ने भयो हेर्नुहोस्। अनि सबैमा इन्भल्भ हुने रहेछ। शिक्षा समितिको सदस्य नै भएको हुनाले अलिकति बढी पछिल्लो समय हाम्रो देशको यो अवस्था अनुसार हामीले लिएका शिक्षा चाहिँ अलिक व्यवहारिकतामा ढाल्दै यसलाई चाहिँ हामीले अलिकति बढी उपलब्धिमूलक शिक्षा होइन, जसले चाहिँ प्राविधिक हिसाबले शिक्षालाई जोड्दै गयो भने भोलि पक्कै पनि एउटा उपलब्धि हुन्छ, देशको जनशक्ति, राम्रो जनशक्ति उत्पादन भएपछि यो देशलाई समृद्ध बनाउनलाई चाहिँ टेवा पुग्छ भन्ने हिसाबले त्यसमा चाहिँ अलिक बढी चासो दिने गरेको छु।
यहाँले शिक्षा क्षेत्रकै कुरा जोड्नुभयो।
हजुर।
धेरै जसो गाउँटोलहरूमा अहिले विद्यालय सङ्ख्या घट्दो क्रममा रहेको छ विद्यालयहरूमा। यहाँको वडामा चाहिँ अलिकति जनसङ्ख्याको हिसाबले पनि बढी विद्यार्थीहरू हुनुहुन्छ भन्ने पनि खबर आयो। उहाँहरूको अलिकति गुणस्तर शिक्षा प्रदानको लागि वडा वा पालिकाबाट भएका पहलहरू के के छन्?
थाक्रेकै सन्दर्भमा थाक्रेलाई हामीले अलिक फरक ढङ्गले चलाउने गरी थाक्रेमा एउटा साइन्सको लागि चाहिँ हामीले आवासीय सहितको चाहिँ एउटा जुन राखेका थियौँ त्यो चाहिँ अलिक प्रभावकारी हुन सकेको छैन। यो जुन हाम्रै वडामा रहेको, म निर्वाचित भएको वडामा यो माधवेशी बजारमा रहेको जनजागृति माध्यमिक विद्यालयले चाहिँ सिभिल इन्जिनियरको चाहिँ सिभिल इन्जिनियरिङ पढाइ गरिरहेको, त्यसले चाहिँ हामीले 100% रिजल्ट निकाल्दै यहाँ चाहिँ अलिकति फरक पहिचान दिन पनि सफल भएका छौँ। अहिले पछिल्लो समय युवाको क्रेज त्यसमा पनि बढी भएको, विद्यार्थीहरू बढी भएको हुनाले यो जनजागृति चाहिँ अलिक फरक छ। यसलाई हामीले अझै अरू व्यावसायिक खालका चाहिँ विषयहरू पनि समावेश गरेर अगाडि लान सकिन्छ कि भन्ने सोचमा पनि हो। अर्को कुरा यो जनजागृति एउटा फेरि बजारमा भएको हुनाले यसमा धेरैवटा वडाको विद्यार्थीहरू यहाँ आउने गर्नुहुन्छ, त्यो कारण यहाँ विद्यालयको क्षमताभन्दा पनि बढी विद्यार्थीको सङ्ख्याहरू छ। यसमा चाहिँ अब लगभग हामी 1400-1450 प्लसमा चाहिँ विद्यार्थी अध्यापन गरिरहेछौँ। 52-53जना शिक्षक शिक्षिकाहरू हुनुहुन्छ। हामीसित दुईवटा सुविधा सम्पन्न बसहरू छन्। हामीले अहिलेसम्म यो जनजागृतिको हिसाबले चाहिँ थाक्रेमै उत्कृष्ट हुँदै हामी थाक्रेका राष्ट्रपति रनिङ सिलको पनि सधैँ विजेता हुँदै जिल्लामा पनि यहाँबाट जाने विद्यार्थी भाइ बहिनीहरूले धेरैवटा मेडलहरू हासिल गर्दै अहिले पनि गए वर्ष पनि धादिङ जिल्लाको सेकेन्ड थाक्रे हुँदाखेरि जनजागृतिकै बढी विद्यार्थीहरूले चाहिँ मेडल ल्याउनु भएको थियो। अनि पढाइको हिसाबले जनजागृति अरूभन्दा राम्रै छ, नतिजामा अहिलेसम्म राम्रै नतिजा ल्याउन सफल भएको छ। अझै म अहिले व्यवस्थापन समितिको अध्यक्ष भएर त्यसमा भर्खरै 2-3 महिना जति भयो कार्यकाल, मैले अझै सोचिरहेको छु यसलाई हामीले अझै रिजल्टमा बढी ध्यान दिनको लागि चाहिँ शैक्षिक क्षेत्रमा सुधार गर्नुपर्ने पक्षहरूमा चाहिँ अलिकति जोड दिनुपर्छ। हामीले बजेट त सन्तुलित रूपमा राखिन्छ, बजेट मात्रै त्यसको समस्या समाधान होइन। हाम्रा चाहिँ यो भूगोल वातावरण र हाम्रा अहिलेको यो समय अनुसार र अहिलेको चाहिँ यो जुन 21औँ शताब्दीको माहौल अनुसार र हाम्रो अहिले मिडियाको जमाना, हामी सामाजिक सञ्जालको जमानाहरू छौँ, त्यसको आधारमा चाहिँ हामीले शिक्षा लिएर अगाडि बढ्न सक्यो भने यसलाई अझै धेरै अगाडि लान सकिन्छ कि भन्ने सोचमा छ। अब आगामी वर्ष चाहिँ रिजल्ट पनि उत्कृष्ट निकाल्ने गरी लागिरहेछ।
हजुर, अहिले अनिवार्य शिक्षा र निःशुल्क शिक्षाको कुराहरू आइरहेछ। यहाँको वडामा भएका विद्यालयहरूमा यसको प्रभावकारिता के छ?
यस्तो मैले चाहिँ खासमा भन्नुपर्दा राज्यले ल्याएको नीति अनिवार्य निःशुल्क शिक्षालाई चाहिँ म चाहिँ त्यसमा अलिकति एउटा सरकारको हिसाबले अलिक मैले चाहिँ फरक ढङ्गले बुझेको छु। हामीले जहाँ हाम्रो लगानी हुँदैन, जहाँ हाम्रो चाहिँ योगदान हुँदैन, जहाँ हाम्रो पसिना हुँदैन, त्यहाँ चाहिँ त्यसको चाहिँ मूल्य नै हुँदैन र त्यसको महत्त्व नै हुँदैन भन्ने मलाई लाग्छ। अहिले नेपालको सन्दर्भमा शिक्षा चाहिँ गुणस्तरीय शिक्षा नहुनु, सामुदायिक विद्यालयहरू चाहिँ अलिक खस्कँदो अवस्थामा हुनु भनेको राज्यले चाहिँ बालुवामा पानी हाले सर यसलाई चाहिँ निःशुल्क शिक्षा भनेर लगानी गर्दाखेरि चाहिँ हो जस्तो मलाई लाग्छ। त्यो तपाईँको मेरै बच्चा भए पनि म त्यो विद्यालयमा अभिभावकको हिसाबले नजाने, मेरो बालबालिकाको बारेमा नसोच्ने। अब त्यही बालबालिका मैले बोर्डिङमा पढाएँ भने चाहिँ होमवर्क गरे गरेन, के खान्छौ होइन, तिमीलाई किताब के चाहियो होइन, सबै कुरामा हामी चासो दिने।
डेली केयर गर्ने।
सामुदायिक विद्यालयमा पढ्ने बच्चालाई चाहिँ चासो नदिने भने हामी अभिभावक पनि, हामी चाहिँ आम जनता पनि के छौँ त भन्दा त्यसमा अलिकति हामी यो निःशुल्क हो, मेरो लगानी छैन, मेरो पसिना परेको छैन भनेर चाहिँ हामी अलिक पन्चिने गरेको पाउँछौँ। त्यस कारण मैले यो शिक्षा नीतिमा अलिकति फेरबदल हुनुपर्छ भन्ने छ। शिक्षालाई हामीले निःशुल्क होइन, हामीले जसले सक्नुहुन्न, जो हामी न्यून आय स्रोत भएका नेपाली नागरिक हौँ उनीहरूले निःशुल्क, अरू हामी सम्पन्न परिवारले चाहिँ सशुल्कको आधारमा चाहिँ यो शिक्षा लिनुपर्छ भन्ने मलाई लाग्छ। किनभने हामी चाहिँ वार्षिक रूपमा लाखौँ रुपियाँ आम्दानी गर्ने परिवारले पनि निःशुल्क शिक्षा ग्रहण गरिरहेको छ। त्यो चाहिँ प्रभावकारिता होइन भन्ने मलाई लाग्छ। राज्यले त्यो कुरामा अलिकति ध्यान दिन सक्यो भने भोलिको दिनमा हामीले यो जनशक्ति उत्पादन गर्दाखेरि पनि अलिकति बढी राम्रो खाले जनशक्ति उत्पादन हुन सक्छ। होइन भने हामी चाहिँ अब यत्तिकै यो पढ्नैको लागि विद्यालय हो भन्ने जस्तो भयो भने हामी अगाडि बढ्न सक्दैनौँ भन्ने मलाई लाग्छ।
एउटा गर्वको कुरा, तपाईँ व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुँदो रहेछ।
हजुर हजुर
अहिले धेरैजसो ठाउँहरूमा यो दिवा खाजा खुवाउने बेलामा अलिकति पौष्टिक तत्त्वयुक्त खाजा खुवाएन भन्ने कुराहरू पनि आउँछ।
हजुर।
त्यसमा एउटा राज्यले तोकिएको शुल्कले पनि प्रभाव पार्ला। यसमा चाहिँ के छ यहाँको धारणा?
यो अहिले सङ्घीय सरकारको नीति गए वर्ष हामीले यो गए वर्षबाट चाहिँ कक्षा 5 सम्मलाई मात्रै लागू गर्यो। त्योभन्दा अगाडि सरकारले 6 कक्षासम्मलाई दिएको थियो। अब यो खाजामा तपाईँको हामीले 15 रुपियाँ सङ्घीय सरकारले दिनुहुन्छ। 15 रुपियाँले बालबालिकालाई हामीले पौष्टिक आहारका खानेकुराहरू खुवाउन अलि असहज हुने रहेछ। म एउटा त्यो विद्यालय व्यवस्थापन समितिमा पटक पटक सिद्धिदेवी मावि हुँदै जनजागृतिसम्म आइपुग्दा विद्यालय व्यवस्थापन समितिको सदस्य भएर चाहिँ काम गरिरहँदा मैले भोगेका विषयहरू चाहिँ 15 रुपियाँले हामीले बालबालिकालाई उपयुक्त ढङ्गले खानेकुरा खान दिन सक्दैनौँ। हामीले जनजागृतिमा चाहिँ एउटा फेरि फरक अभ्यास गऱ्यौँ। जनजागृतिलाई चाहिँ तपाईँको जुन सरकारले दिने सङ्घीय सरकारको 15 रुपियाँ र हामी अभिभावकबाट 10 रुपियाँ उठाएर प्लस गरेर 25 रुपियाँमा चाहिँ हामीले टेन्डर खुलाएर त्यो विद्यार्थीहरूको चाहिँ रुचिका आधारमा हामीले एउटा टाइम बनाएर रुटिन बनाएर चाहिँ त्यो खाजा कार्यक्रमहरू लागू गरिरहेका छौँ।
रोटी
हप्तामा 7 दिनमा सम्भव भएसम्म सातै थरीका खाजाहरू दिने गरी हामी अगाडि बढिरहेका छौँ। अब मलाई लाग्छ राज्यले दिने कुरा यो ठिक छ, तर यसलाई पनि अलिकति बालबालिका चाहिँ यो सहर केन्द्रित भएका बालबालिकाहरूलाई खाजैको लागि त्यति राज्यले आकर्षित गर्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यो चाहिँ खास राज्यको नीति मेरो बुझाइमा चाहिँ कहाँ हुनुपर्थ्यो भने दूरदराजका कर्णाली भेगका सुदूरपश्चिमका यी विकट जिल्लाहरू, विकट ठाउँहरूमा चाहिँ त्यहाँका विद्यालयहरूमा बालबालिका जो चाहिँ अभिभावकले पनि चाहिँ 10 रुपियाँ 20 रुपियाँ खर्च गरेर विद्यालय पठाउन नसक्ने अभिभावक हुनुहुन्छ र जो चाहिँ बालबालिका त्यहाँ एउटा कार्यक्रम राख्दाखेरि आकर्षित हुन्छ त्यस्ता खाले ठाउँमा राख्दाखेरि यसको प्रभावकारिता देखिन्छ।
दुर्गम ठाउँमा
हामीहरूको ठाउँमा खास भन्यो भने राज्यले यसलाई अलिकति फेरबदल गरेर अब यो थोरै 15 रुपियाँले खासै महत्त्व दिँदैन, पौष्टिक आहार खाने खालको बन्दैन। यसमा त हामी कम्तीमा 25-30 रुपियाँ घटीको खानेकुराहरू अहिले समयअनुसार किनै आउँछ र हामी एउटा अन्डा दिनु पऱ्यो भने अन्डाकै मूल्य काँचोमा 15 रुपियाँ पर्ने भइसक्यो, त्यसलाई बोइल गरेर देऊ होइन, त्यसमा चना पनि दिनु पर्ला भन्दा त त्यो त काहीँ पनि म्याचै गर्दैन। बनाउने मान्छेको कुरा भयो, सबै कुरा जोडिन्छ त्यहाँ भन्दाखेरि हामीले राज्यले गरेको कुराहरू कतिपय फेरबदल गर्नुपर्ने कुरा छ। मलाई लाग्छ अहिले पटक पटक धेरैजना शिक्षा मन्त्री हुनुभएको छ। मैले चाहिँ मौका पाएसम्म म जनप्रतिनिधि भएदेखिबाट शिक्षा मन्त्री भेट्ने मेरो ठुलो चाहना। मैले शिक्षा क्षेत्रमा दुई चारवटा हामीले जानेका तल्लो तहका, हामी चाहिँ यो एउटा भूगोलमा बसेर होइन, तल भुइँ लेभलको मान्छे भनौँ न, हामी भुइँ लेभलबाट चाहिँ त्यो आवाज लगेर उहाँहरूलाई दिन पाइयो भने पक्कै उहाँहरूले सुधारका कार्यक्रमहरूमा चाहिँ ध्यान दिनुहुने थियो भन्ने मलाई लाग्छ। यो फेरबदल हुनुपर्ने कुरामा चाहिँ जुन जुन शिक्षा मन्त्री आए पनि त्यसमा हामीले नीतिगत रूपमा कानुनी रूपमा भएका कुराहरूलाई पनि लागू गर्न नसक्ने, अलिकति बढी नयाँ कुराहरू ल्याउँ भन्दा पनि गफमै बढी अलिकति केन्द्रीकृत हुने देखिया छ। राज्यको यो शासन प्रणाली नै अलिकति बढी अलिक पहुँचवालाकोहरूकोमा मात्रै भन्ने छ। अब यो साना र तल रहेका समुदायका लागि, विपन्न नागरिकहरूका लागि राज्यले छुट्टै सोच बनाएर अगाडि बढ्न सक्यो भने हामी धेरै प्रभावकारितामा चाहिँ जान सकिन्छ भन्ने मलाई लाग्छ।
त्यो बढी प्रभावकारिता हुन्छ। हजुर, अब थोरै कृषि क्षेत्रलाई जोड दिउँ। कृषि क्षेत्रमा वडाबाट भएका पहलहरू के के छन् यहाँको किसानहरूको निम्ति थोरै कुराहरू।
थाक्रे गाउँपालिकाकै सन्दर्भमा थाक्रे गाउँपालिका वडा नम्बर 6 मा चाहिँ मैले नयाँ काम मकैको बिउ बाँड्ने कार्यक्रमहरू राखेको छु। यो कार्यक्रम चाहिँ अघिल्लो वडा अध्यक्षज्यूको पनि कार्यक्रम थियो, निरन्तरतामा पर्छ मेरो यो भन्नै पर्दा, तर मैले सोचका साथ राखिएको कार्यक्रम उहाँले पनि गर्नुभएको रहेछ, प्रभावकारी भयो, राम्रो भयो। अरू गाउँपालिकामा रहेका वडाहरूले यो बाँड्नु भएको छैन। अनि पछिल्लो समय चाहिँ सबै प्राय धेरैजसो वडाले चाहिँ ट्र्याक्टर बाँड्नुहुन्छ, मैले पनि बाँडेको छु यान्त्रिकरणको कुराहरू। अर्को कृषिमा मैले अलिकति चित्त बुझाउन सकेको किसानलाई भनेको अहिले राज्यले दिन नसकेको मल बिउहरूको जुन हाकार परिरहेको अवस्थामा चाहिँ थाक्रे गाउँपालिकाकै सन्दर्भमा म आफू आर्थिक विकास समितिको संयोजकको हिसाबले जुन एउटा कृषि शाखालाई दिएको, पशु पन्छी शाखालाई दिएको जुन एउटा सुझावको आधारमा एउटा गाउँपालिकाले नै किसान अनुदान कार्ड बनाएर अगाडि बढाउनु भन्ने मेरो सुझाव थियो। मैले 6-8 महिना उहाँहरू कुरेँ, म निर्वाचित भएर आएपछि 6 महिना 8 महिना बढीमा मैले 7 महिना जति कुरेँ, उहाँहरूबाट त्यो रिजल्ट नआएपछि म आफ्नै ढङ्गले मेरो वडाकै पैसाबाट चाहिँ मैले किसानहरूको चाहिँ सूचना खुलाएर फर्म भरेर लाल पूर्जा र नागरिकताको आधारमा चाहिँ किसान अनुदान कार्ड बाँडेको छु। अनि त्यसबाट चाहिँ प्रभावकारिता के भयो भने राज्यले दिन नसकेको रासायनिक मल अहिले हाम्रो भागमा आएको, थाक्रेको भागमा आएको मल चाहिँ समान हिसाबले सबै वडावासी र सबै किसानहरूमा पुगेको छ धेरथोर, र उहाँहरू यो कामबाट असाध्यै सन्तुष्ट र खुसी हुनुहुन्छ। अनि यसकै सिको सिकेर थाक्रेका अन्य धेरैवटा वडाहरूले, मलाई लाग्छ अहिले 5-7 वटै वडाहरूले यो फलो गरेर जानु भइरहेछ। थाक्रेमा हामी आउनुभन्दा अगाडि यो रासायनिक मल वितरण प्रणाली नै अलिकति गलत थियो। उहाँहरूले चाहिँ पहिला त्यो जो जो सहकारीहरू अलिकति पहुँचमा हुनुहुन्थ्यो, जुन चाहिँ साना किसानहरू पहुँचमा हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ मल ल्याएर थाक्रे गाउँपालिकाको कोटा ल्याएर बाँड्नुहुन्थ्यो। त्यो बाँड्दा कतै चाहिँ धेरै पाउने, कतैले पाउँदै नपाउने, अलिकति थाहा हुने र छिटो सूचना पाउनेले अलिकति मल आयो भन्ने थाहा पाउनेले 2-3 बोरा नि पाउने, गाउँमा बसेका अलिकति माथि ग्रामीण क्षेत्रमा बसेका किसानहरूले चाहिँ 5 किलो मल पनि नपाउने, त्यो खालको वातावरण चाहिँ हामीले अहिले तोडेका छौँ। हामी आएपछि थाक्रे गाउँपालिकालाई हामीले के भन्यौँ भने थाक्रे गाउँपालिकाको 11वटै वडामा थाक्रे गाउँपालिकाले लाई भनेर जुन साल ट्रेडिङ र कृषि सामग्री संस्थाले जति कोटामा मल दिनुहुन्छ त्यो मल चाहिँ बराबर 11वटै वडालाई डिभाइडेड गर्ने, त्यो चाहिँ कृषि शाखाले पहल गरेर सबै वडाले आफ्नो वडाको सिफारिस गएपछि वडामा सूचीकृत अथवा गाउँपालिकामा सूचीकृत हुन आउने हाम्रो चाहिँ कृषि चाहिँ यो सहकारीहरू र साना किसानहरू जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ वडाले निश्चित रूपमा छनौट गरेर मेरो वडामा उहाँले गर्नुहुन्छ भन्ने हिसाबले हामीले छानेर सूचीकृत भएकोलाई नजिक पाएको पर्नेलाई छानेर उहाँहरूलाई जिम्मा लगाइयो। र अनि कोटा बाँडिसकेपछि त्यो कोटाको आधारमा गाउँपालिकाले उहाँहरूलाई सिफारिस दिनुहुन्छ, उहाँहरूले हाम्रो भागमा जति आउने हो त्यति मोल ल्याउनुहुन्छ। हामीले किसानलाई 2 दिन 5 दिनपछि राखेर पनि दिन सक्ने वातावरण बनेको छ अहिले चाहिँ। हिजोको दिनमा चाहिँ मोल आएको 2 घन्टामा पनि रहँदैन थियो र मैले अघि भने जस्तै नजिकका किसानहरूले 2-4 बोरै उठाउनुहुन्थ्यो भने गाउँमा ग्रामीण क्षेत्रमा जो एउटा अलिकति पछाडि परेको समुदाय छ त्यो समुदायले चाहिँ कहिले पनि हाम्रो जुन सरकारले दिएको अनुदानको कोटाको मोल पाउनुहुन्न थियो। त्यो पनि एउटा गर्व र अलिकति एउटा उपलब्धिमूलक कुरा जस्तो मलाई लाग्छ। यसको सिको मलाई लाग्छ धेरै ठाउँमा सिक्दै पालना गरियो भने न्यायिक ढङ्गले सन्तुलित ढङ्गले चाहिँ हामीले किसानहरूलाई न्याय गर्न सकिन्छ भन्ने मलाई लाग्छ। हामी मलको कोटाहरू बढाउने कुरामा चाहिँ सरकारसित पनि अहिले पहल गरिरहेका छौँ। बागमती प्रदेशमा हामीले अस्ति हेटौँडा जाँदा पनि हाम्रा धादिङकै आदरणीय मुख्यमन्त्री हुनुहुन्छ शालिग्राम जमकटेलज्यू, उहाँसित पनि हामीले पटक पटक भेटमा र कुराकानीमा भनेकै हो। अहिले पनि प्रदेशमा भनेका छौँ। हामीले मलाई लाग्छ थाक्रेमा अन्य गाउँपालिकाको तुलनामा मलाई बुझाइमा आउँदा चाहिँ जस्तै हाम्रो धादिङकै सन्दर्भमा रुबी भ्याली र थाक्रेको कोटा एउटै भयो भने मोलमा चाहिँ न्यायोचित हुँदैन भन्ने मलाई लाग्छ। किनभने रुबी भ्यालीमा अलिकति कम खेती हुन्छ भने थाक्रेमा बढी खेती हुन्छ। त्यो कारण हामीले त्यो खालको एउटा चाहिँ कार्यक्रम मिलाएर चाहिँ राज्यले गर्न सक्यो भने अलि राम्रो हुन्छ भन्ने एउटा नेताहरूसित पनि प्रस्ताव राखेका छौँ। उहाँहरूले पनि सन्तुलित ढङ्गले बाँड्ने कुराहरूमा र यसपालि सरकारले नै अलिकति कोटाहरू मल अनुदान बढी बढाएको र राज्यले बजेट पनि बढी छुट्याएको भन्ने एउटा कुराहरू भन्नुभएको छ। मलाई लाग्छ अर्को आगामी दिनमा हामी किसानहरूलाई अझै सहज र सन्तुष्ट बनाउन सक्छौँ भन्ने कुराहरू जोडिएको छ। अरू उत्पादनमूलक हिसाबले यहाँका कृषि अन्नबालीहरू र विशेष गरी तरकारी खेतीहरू हुने ठाउँ यो 6 नम्बर वडा, यहाँबाट चाहिँ उत्पादन भएका चिजहरू कालीमाटी फलफुल तथा तरकारी बजारमा जाने हुन्छ। त्यसबाट चाहिँ धेरै किसानहरू अहिले चाहिँ लाभान्वित हुनुहुन्छ। हामी घरमै बसेर पनि आफ्ना खेतबारीमा काम गरेर राम्रै मनकै पैसा कमाइरहेको अवस्थाहरू पनि छ।
यहाँले जोड्नुभयो भर्खरै कृषिमा अनुदान, यहाँले बिउ वितरणदेखि लिएर औजारहरू पनि वितरण गर्नुभयो। यसमा चाहिँ कसरी छनौट गर्नुहुन्छ किसानहरूलाई, उत्पादनको आधारमा हो कि कसरी गर्नुहुन्छ?
हामीले यसलाई अलिकति जोड्दाखेरि थोरै हामी थाक्रेले चाहिँ यो अलिकति कुपोषणमाबाट चाहिँ बचाउनको निमित्त पनि अरू स्वास्थ्यको अवस्थाले पनि हाइजेनिक खानेकुरा खानुपर्छ भन्ने हिसाबले र शारीरिक रूपले मान्छे चाहिँ स्वस्थ हुनुपर्छ भन्ने हिसाबले हामीले तरकारी फलफुलका बिरुवाहरू पनि बाँड्ने गरेका छौँ थाक्रेबाट। अनि तरकारीका बिउहरू पनि बाँडेर त्यो पनि उपलब्धिमूलक भएको छ। कतिपय सन्दर्भमा चाहिँ अलिकति थोरै केही बिउहरू चाहिँ अलि उमारमा चाहिँ शक्तिमा अलिक कम भएको भन्ने कुराहरू भयो। त्यो चाहिँ लिएर आउँदाखेरि जसले त्यो टेन्डर हाल्नेहरूले चाहिँ अलिकति कमजोरी गर्नुभयो होला भन्ने छ। त्यो पनि एउटा उपलब्धिमूलक थियो। हामीले अहिले तपाईँले भन्नुभयो आज जस्तो प्रसङ्गलाई चाहिँ छुट्याउनै पर्दा हामी को चाहिँ किसान हो त, त्यो गाह्रो विषयहरू छ। मैले थाक्रेमा यही कुरा राखिरहँदा आदरणीय थाक्रेको अध्यक्षज्यूले भन्नुहुन्थ्यो, अब कसलाई किसान भन्ने कसलाई किसान होइन भन्ने कसरी छुट्याउने भन्नुहुन्थ्यो। हामीले चाहिँ के भन्यौँ भने वास्तवमा किसान गरिरहेको किसानहरू हाम्रो 11वटै वडाका निर्वाचित भएर आएको वडा अध्यक्ष र वडा सदस्य परिवार जो 5 जनाको टिम छ उहाँलाई केही न केही अलिकति छेउ थाहा हुन्छ। उहाँहरूबाट पनि हामीले व्यावहारिक हिसाबमा पनि अलिकति शिक्षा लिन सकियो। अनि अर्को त मूलत हामीसित भएको किसान हो कि होइन भनेर हेर्न र उहाँको खेतबारी कति छ भनेर हेर्न हामीले पूर्जा प्रयोग गरेर पनि उहाँको पूर्जाको आधारमा चाहिँ उहाँलाई चाहिँ हामीले त्यो मल बिउ दिन सकियो। जस्तै जो किसानले चाहिँ त्यो पूर्जामा धेरै जग्गा हुनुहुन्छ फेरि खेती गर्नु भएको छैन भने हामीले त्यसलाई चाहिँ व्यवहारिक पाठको हिसाबले उहाँले खेती गर्नु नभएको मान्छेलाई चाहिँ हामीले नदिने गरी त्यो हिसाबले अलिकति यहाँ अहिले हामीसित कृषि र पशु सेवा प्राविधिकहरू हुनुहुन्छ, उहाँहरूलाई घर घरमा पठाएर हामीले डाटा सङ्कलन गरेका छौँ। त्यसमा हामीले लिएको रेकर्ड भनेको हामी थाक्रेको गाउँपालिकाभरिमा अब यो 6 नम्बर वडाकै कुरा गर्नुपर्दा कतिजना शिक्षा पेसामा आबद्ध हुनुहुन्छ, पढाइरहनु भएको छ, कतिजना रोजगारीमा लाग्नु भएको छ, को को व्यवसायमा कहाँ कहाँ जानु भएको छ, वैदेशिक रोजगारमा कति हुनुहुन्छ, घरमा बस्ने जनशक्ति कति हो, बालबालिका कति हो, महिला कति हो, होइन, विपन्न नागरिक कति हो र थोरै आम्दानी हुने परिवार कति हो, आय स्रोत कम हुने र धेरै हुने कति हो भन्ने हिसाबले त्यो डाटा पनि हामीले तयार गरेका छौँ।
सूचीकरण पनि तयार गर्नुभएको छ।
त्यसको आधारमा पनि अझै यसलाई प्रभावकारिता हुन्छ भन्ने मलाई लाग्छ। मलाई लाग्छ थाक्रेले एउटा चाहिँ किसान अनुदान कार्ड सहित यो थाक्रेलाई चाहिँ एउटा अलि राम्रै हिसाबले अगाडि बढाउन सकियो र हामीले चाहिँ यसलाई व्यवस्थित गर्न सक्यो भने यहाँका वास्तविक म किसान हो भन्ने व्यक्तिहरू लाभान्वित हुने देखिन्छ। पछिल्लो समय चाहिँ कृषकको नाममा आउने अनुदानहरू, किसानको नाममा आउने अनुदानहरू बिचौलिया र तपाईँको झोलामा डकुमेन्ट बोकेर चाहिँ धाउनेहरूले उहाँहरूले मात्रै खाइरहेको र उहाँहरूले मात्रै पाइरहेको यो खालको एउटा नेपालको सन्दर्भ छ। हाम्रो धादिङमा पनि त्यो खालको खड्केको पाइन्छ, हाम्रै थाक्रे गाउँपालिकामा पनि त्यो खालको छ। जसले किसानको कामै क पनि गर्नुहुन्न, उहाँ चाहिँ त्यो झोलामा डकुमेन्ट बनाएर पेस गर्नुहुन्छ र अनुदान खानुहुन्छ। जस्तै उहाँहरूलाई चाहिँ सूचना पनि छिटो थाहा हुने भयो, त्यो गर्ने तरिका पनि छिटो थाहा हुने भयो, सबै कुरामा उहाँहरू अगाडि हुनुभयो, उहाँहरू अलिकति शिक्षित पनि हुनुहोला। तर दूरदराजमा काम गरिरहेका, ग्रामीण समुदायमा काम गरिरहेका ती किसानहरू शिक्षाबाट पनि अलिकति कम भएको, सूचना र सञ्चारको माध्यमबाट पनि कम भएको र अनि आफू सबै कुराले अलिक तल भएको कारण उहाँहरूले त्यो एउटा सजाय भोग्नु परेको छ। अब त्यसो नहोस् भन्नलाई चाहिँ हामीले पहिचान गरेर यो हिजो जसले झोलामा सहकारी बनाएर झोलामा चाहिँ समूहहरू दर्ता गरेर अनुदानहरू खाइरहनु भएको थियो उहाँहरूलाई चाहिँ हामीले अहिले सिफारिस दिनै बन्द गरेका छौँ र हामी बुझेर वास्तविक किसानलाई मात्रै प्रमोट गर्ने गरी ओडाले पनि त्यही ढङ्गले कार्यक्रमहरू अगाडि बढाइरहेको छ।
वडा नम्बर 6 मा खानेपानीको समस्या छ कि छैन, यसको अवस्था के छ?
थाक्रे गाउँपालिका वडा नम्बर 6 भित्र मलाई लाग्छ सरकारले एक घर एक धारा जुन कार्यक्रम नीति छ नेपाल सरकारको, त्यो अन्तर्गत मलाई लाग्छ 98% वडा नम्बर 6 मा चाहिँ एक घर एक धारा कार्यक्रम सञ्चालनमा छ। मैले 100 भनिनँ, छुटपुट केही घरहरू हामीले एक घर एक धारा समावेश गर्न नसकेका 2-4 घरहरू मेरो आँखामा अझै पनि छन्। मैले अघिल्लो वर्ष हालिदिएको 6 लाख बजेट थियो, त्योबाट पनि उहाँहरूले काम गर्न सक्नु भएन। उहाँहरूलाई मूलकै समस्या भयो। हामी आइरहेकै पानी वितरण गर्छौँ भन्दा पनि होइन, हामी यो मूलबाट ल्याउँछौँ, मूलबाट ल्याएको पानी खाइरहेछौँ, अहिले हामी यहीँबाट ल्याउँछौँ भन्ने भयो। पछि त्यो ट्याङ्की बनाउने कुरा मिलेन, के मिलेन, पैसा फ्रिज भयो। म आउनुभन्दा अगाडि 60% जति एक घर एक धारा कार्यक्रमहरू थियो। 2 वर्षको अन्तरालमा मलाई लाग्छ मैले 35-38% चाहिँ बढाएर एक घर एक धारामा समावेश गरेको छु। अहिले अर्को खुसीको कुरा के छ भने बहुवर्षीय योजना कार्यक्रम अन्तर्गत चाहिँ जुन एउटा खानेपानी जुन उसले महासङ्घले नै यसलाई चाहिँ एउटा लिडरसिप गरेर थाक्रेमा चाहिँ बृहत खानेपानी आयोजना चाहिँ सञ्चालन भइरहेको छ। त्यो चाहिँ 3 वर्षको दौरानमा चाहिँ अहिले लगभग 3 वर्षको 2.5 वर्षको दौरानमा कुदिरहेको छ भन्ने मलाई लाग्छ। अहिले हामी त्योबाट लाभान्वित हुने थाक्रेका भूगोलहरू भनेको वडा नम्बर 4, वडा नम्बर 5, वडा नम्बर 6, वडा नम्बर 7 का चाहिँ केही केही भूगोलहरू बाहेकका यी चारवटा वडाका सबै अधिकांश ठाउँहरू चाहिँ यो खानेपानीबाट चाहिँ पहुँचमा पुग्नुहुन्छ भन्ने मलाई लाग्छ। यो बृहत खानेपानी सिँचाइ पनि तीव्र रूपमा अगाडि बढिरहेछ बृहत खानेपानीको पनि।
विकासको पहिलो पूर्वाधारको रूपमा सडकलाई लिइन्छ, सडक सञ्जाललाई।
हजुर,
यहाँको वडा राजमार्गसँग जोडिएको वडा पनि हो। यहाँले अघि नै जोडिसक्नु भएको छ। यहाँ निर्वाचित भइसकेपछि 1-2 किलोमिटर सडक कालोपत्र गर्ने काम पनि सम्पन्न गरिसक्नु भएको छ। वडामा सीमित बजेटको बावजुद पनि यहाँले त्यो प्रदेश र सङ्घको सहकार्य वा समन्वयमा गर्न सम्भव भएको होला। अब सडक क्षेत्रलाई चाहिँ कसरी अलिकति दिगोपना 12 महिना चल्ने बनाउने यो लक्ष्यमा हुनुहुन्छ?
मैले पछिल्लो समय तपाईँले भन्नुभएको जस्तै थोरै हामी सङ्घीय सरकारको पहुँचमा अलिकति हामी गएको हो। थोरै केही कुराहरू चाहिँ अलि हामी टाढै हुँदो रहेछ सङ्घीय सरकार भनेपछि। हामी प्रदेशको सरकारबाट चाहिँ हामीले भरपुर अहिले हामीले धादिङले फाइदा उठाउन पाएको दुईवटा मुख्यमन्त्री हामीले जुन पायौँ, राजेन्द्र प्रसाद पाण्डे र अहिले शालिग्राम जमकटेलको दोस्रो कार्यकालमा हामी छौँ दुईवटा बजेटमा। उहाँहरूले अहिले भरपुर मात्रामा धादिङको धेरैवटा गाउँपालिका स्थानीय तहमा चाहिँ बजेट राम्रै हाल्नु भएको छ। मलाई लाग्छ हाम्रो धादिङका ती नेताहरूले, उहाँ मुख्यमन्त्रीज्यूहरूले चाहिँ अन्य जिल्लाका नेतृत्वहरू र अन्य जिल्लाका चाहिँ जनताहरूले चाहिँ उनीहरूको मात्रैमा हाल्छ बजेट भन्ने खालको पनि आरोपहरू खेप्नु परेको छ। अनि मैले चाहिँ अब व्यवस्थित सडक बनाउने सन्दर्भमा चाहिँ 12 महिना चल्ने सडकहरू यो वडामा लगभग सबै सडक अहिले बनाइएको छ। ग्राभेल सहितको कच्ची नाला भएको सडकहरू छ धेरै ठाउँमा, नत्र धेरैवटा सडक अहिले 2-3वटा सडक चाहिँ पक्की नाला सहितको हामीले अघि भने जस्तै मैले भने जस्तै 2 किलोमिटर चाहिँ पिच ढलान सहित अगाडि बढाइएको छ। अब यो चाहिँ हामीले वडा तहमै आउने गाउँपालिकाबाट विनियोजन हुने बजेट, वडाको सिलिङमा आउने बजेटबाट त त्यति सम्भव हुँदैन, करोडौँ रुपियाँको कुराहरू हामीले प्रदेश सरकारले गरेको सहयोगबाट चाहिँ प्राप्त भएको कुराहरू यो हो। यसलाई व्यवस्थित गर्नको लागि चाहिँ मैले के भन्छु भने अघि पनि जोडेको कुराहरू हामीले धुलो नउड्नकै लागि र ती एउटा सफा देख्नकै लागि बाटो बनाउने भन्दा पनि त्यो बाटो बनाइसकेपछि त्यो समुदाय चाहिँ लाभान्वित भयो कि भएन, त्यो समुदायबाट चाहिँ मान्छेहरूले मनकै रूपमा फाइदा लिनुभयो कि भएन, त्यहाँका जनताहरूले चाहिँ उत्पादन गरेका सामग्रीहरू गाडी चढेर त्यो बाटोमा हिँडे कि हिँडेन, त्यो कुराहरूलाई चाहिँ जोड्ने कुरा महत्त्व जस्तो मलाई लाग्छ। किनभने त्यहाँको जनताको जीवनस्तर उकास्नको लागि त्यो बाटो चिल्लो मात्रै बनाएर जीवनस्तर उकासिँदैन। हामी उत्पादनको क्षेत्रमा जोड्यौँ भने उत्पादनले गर्दा मात्रै हाम्रो जीवनस्तरमा फरक आउने हो र हामी अलिकति समृद्धिमा जाने हो। त्यसकारण म भन्छु ग्रामीण सडक बनाइसकेपछि त्यो सडकबाट हाम्रा ती पर रहेका दूरदराजका कुनामा रहेका ती ग्रामीण समुदायका जनताहरूले चाहिँ तरकारी उत्पादन गरेर गाडीको चाहिँ एउटा सडकको प्रयोग गरेर ढुवानी गरेर बजार ल्याउने वातावरण बन्यो भने हिजो बोकेर आउन नसक्ने किसान आज गाडीमा तरकारी ल्याउँदा मनकै रूपमा पैसा कमाउने ठाउँमा पुग्नुहुन्छ। हामीले त्यसलाई पर्यटकीय हिसाबले बनाएका सडकहरूले पर्यटन भित्र्याउने, अन्य हामी कृषि र पशुपालनका क्षेत्रहरूमा अन्य क्षेत्रहरूमा जोडिएको सडकले चाहिँ त्यही खालको उत्पादन दिने खालले हामी अगाडि बढ्न सक्यो भने यसलाई अझै व्यवस्थित गर्न सकिन्छ। र आगामी दिनमा मैले धेरै कुराहरू समेट्दै यी कुरालाई पनि अझै व्यवस्थित गर्दै 12 महिना चल्ने बाटाहरू बनाउने गरी र यो वर्ष बजेट हाल्न नपुगेका ठाउँहरूमा फेरि सम्बोधन गर्ने गरी जाने सोचका साथ अगाडि बढेँ।
धेरैजसो ठाउँहरूमा अब नयाँ सडक सञ्चालन गर्नको लागि बजेट नहाल्ने, अब त्यही सडकलाई स्तरोन्नति गर्दै लैजाने भन्ने कार्ययोजनाहरू भइराखेका छन्।
हजुर हजुर,
यहाँको वडामा चाहिँ अहिले जनताहरूले अहिले कृषि सडकहरूको कुराहरू पनि आउँछन्, त्यस्ता खाले टोल टोलमै सडकको मागहरू गरेका छन् कि छैन?
यो अहिले मैले हाम्रो थाक्रेले कार्यपालिकाको बैठक अनुसार यो जुन जेठको 25 गतेभित्र सबै वडाबाट हामीले जुन योजनामा भेला राखेर चाहिँ मागको योजना मागको भेला राखेर चाहिँ टोल टोलबाट टोल भेलाबाट चाहिँ योजना सङ्कलन गरेर ल्याउने भन्ने आधारमा चाहिँ मैले 20, 21 र 22 गते मेरो सानो वडा भएको हुनाले 3 ठाउँमा मैले टोल भेला राखेको थिएँ। त्यहाँबाट सङ्कलन भएका जुन सुझाव र त्यहाँबाट आएका योजना मागहरू हेर्दा मलाई लाग्छ कतिपय अझै पनि समुदायहरू हामी शिक्षित छैनौँ। हामी बजेट माग्दाखेरि व्यक्तिवादी हिसाबले आफूलाई मात्रै फाइदा हुने खालका बजेटहरू मागिराखेका छौँ।
हामीले समुदायलाई नै हित हुने खालको साँच्चै यो समुदायले चाहिँ यो काम गर्दाखेरि योबाट चाहिँ उपलब्धि हासिल गर्छ र यसले चाहिँ यो समुदायको जीवन स्तरै फरक पार्छ भन्ने खालका सोचमा हामी अझै पनि छैनौँ। यहाँ के छ भने फलानु टोलमा माग्यो, फलानु घरनिर पहिरो आयो अथवा फलानु घरको चाहिँ खानेपानी, फलानुको खेतमा जाने कुलो, फलानुको घरमा जाने बाटो भन्ने खालका कुराहरू धेरै जोडिएका छन्। अब म हेर्छु अलिकति मैले यो योजना मागमा 3 ठाउँमा भेला राख्दा एक ठाउँमा 34-35वटा, एक ठाउँमा 31वटा र एक ठाउँमा 28वटा गरेर टोटलमा चाहिँ 90 प्लसवटा चाहिँ हाम्रो त्यो के अरे योजनाहरू मागमा आएका छन्। अब मैले हेरेका त्यो योजनाहरू, उहाँहरूले माग गर्नुभएका योजनाहरू चाहिँ जुन मैले वडाबाट गर्नुपर्ने कार्यक्रमका एक छेउका योजनाहरू पनि छैन। उहाँहरूको चाहिँ के छ त भन्दा यो फलानुको घरदेखि योसम्म बाटो, हाम्रा शाखा बाटोहरू अत्याधिक भएको हुनाले हाम्रो यो नेपालको सन्दर्भमा अहिले नेपाललाई सबभन्दा यो चाहिँ अलिकति पछाडि पारेको, पछाडि धकेलेको क्षेत्र भनेकै हामीले सडक प्रयोग गर्दा घर घरमा शाखा सडकहरू जुन बनाइएको छ, यो सडकमा अहिले सडक स्तरोन्नति गर्ने बहानामा हरेक टोलका 2 जना 5 जना चाहिँ युवाहरू जम्मा भएर अथवा त्यो टोलका चाहिँ जनताहरू जम्मा भएर चाहिँ माग गर्ने र सबै मेरो घरको बाटो बनाइदिनुपर्छ भन्ने जुन एउटा खालको सोच छ, यो चाहिँ मैले नितान्त अहिलेसम्म त्यो ढङ्गको बजेट छुट्याएको छैन। मलाई लाग्छ यो यहाँ यो वडाको 4वटा 5वटा चाहिँ अलिकति मुख्य बाटा सडकहरू हुन्। मैले तीमध्ये गए वर्ष मैले 4वटै वडामा 4 किसिमका प्रदेश र वडाबाट गरेर मैले बजेट हालेको थिएँ। अहिले पनि त्यो 4वटामा प्रदेशसँगै मागसहित अगाडि बढेको छु। शाखा बाटोहरूमा चाहिँ अलिकति उहाँहरूको माग धेरै आए पनि त्यसलाई सकेसम्म हामीले अलिकति ग्राभेल हालेर बर्खामा पनि चल्ने गरी बनाइदिएकै छौँ। अब मलाई लाग्छ यो सोच चाहिँ अलिकति फरक हुनुपर्छ। अहिले वडा तह, स्थानीय सरकार, गाउँपालिका भने चाहिँ उनीहरूले मात्रै यो गरिदिने हो, हाम्रो चाहिँ त्यसमा केही पनि दायित्व छैन, हाम्रो चाहिँ त्यसमा कुनै पनि महत्त्व छैन र हामीले कुनै गर्ने पर्दैन भन्ने खालको एउटा जनतामा सोच छ, त्यो बदल हुनुपर्छ पहिलो कुरो। किनभने हिजो म हेर्दै गर्दा, त्यो बाटो हिँड्दै गर्दा मैले देखेका घटनाहरू, हामी घर छेउमा ठुलो सडक बनाइराखेका छौँ, त्यहाँ गएर सानो पहिरो आएर नाला छोपिएको छ, त्यो नाला चाहिँ सडकमा दौडिरहेछ, जहाँ कि त्यो अगाडिपट्टि नाला लडिरहेको जुन छोपिरहेको चाहिँ अगाडिपट्टि देख्ने पछाडिपट्टि घरको चाहिँ जनता हुनुहुन्छ, उहाँले चाहिँ त्यहाँ 10वटा साबेल माटो फालिदियो भने, 2-4 कोदाला चाहिँ माटो खनिदियो भने, 2-4वटा ढुङ्गाहरू झिकिदियो भने त्यो नाला नालै बगेर त्यो राज्यको लाखौँ रुपियाँ चाहिँ खर्च भएको बाटो जोगिन्छ भन्ने खालको त्यो जुन एउटा छ, त्यसमा पनि उहाँहरू गर्न तयार हुनुहुन्न। अहिलेको जनताको सोच चाहिँ स्थानीय तहले नै, वडाले नै सबै कुरा गर्छ, यो हाम्रो जिम्मेवारी र दायित्वभित्र होइन भन्ने कुरा बुझ्नु भएको छ। मलाई लाग्छ उहाँहरू केमा चाहिँ एउटा चाहिँ बुझ्नुपर्छ भने, के चाहिँ उहाँहरूले बुझ्न जरुरी छ भने, उहाँहरूले नै तिरेको करबाट, जनताले नै दिएको करबाट चाहिँ यो राज्यको, यो देशको चाहिँ विकास हुने हो। त्यसकारण उहाँहरूको पनि बराबर अधिकार छ। यो गाउँको बाटो पहिरो लडेर बिग्रिँदा, बाटो चाहिँ भलले बगाउँदा, पानी आएर बर्खामा बगाएर सबै हालेको ग्राभेल खोलामा पुर्याउँदा चाहिँ हाम्रै पैसा पुग्ने हो, हाम्रै चाहिँ मेहनत पुग्ने हो भन्ने खालको सोच तब न विकास हुन्छ, अनि मात्रै यो देशलाई अझै समृद्धि बनाउन सकिन्छ भन्ने मलाई लाग्छ।
यहाँको विचारमा अहिले जनताहरू धेरैजसो सरकारको मुख ताक्ने, सानो सानो कुराहरूमा आफ्नो दायित्व जिम्मेवार निर्वाह गर्न नखोज्ने, सानो सानो कुराहरूमा पनि सरकारमुखी, स्थानीय सरकारमुखी भनौँ, त्यस्तो रहन गएको।
हजुर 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 एकदम। मैले यो भूकम्प 72 सालको भूकम्पपछि भोगेका विषयहरू चाहिँ मैले छोटोमा भन्नुपर्दा, हामीसित बिल्डिङ घर छ, हाइवेमै छ, हामी सटर भाडा लगाएर महिनाको चाहिँ पचासौँ हजार भाडा खाइरहेछौँ, बिसौँ तिसौँ हजार भाडा खाइरहेछौँ घर भाडा लगाएर। हामीसित 2-3वटा टिफरहरू गाडीहरू कुदिरहेको छ। ती मान्छेहरू पनि राज्यले दिने चाहिँ एक बोरा चामलमा गएर रात थाप्नु भएको छ कि त्यो खालको एउटा मानसिकता चाहिँ विकास भएको छ हाम्रो देशमा।
राहत
जुन चाहिँ के बुझ्नुभयो अहिले सबै नेपालीले भने, भूकम्प गएपछि राज्यले सबैलाई दियो एक फेर, त्यो आपतकालीन समयमा विपदको बेलामा चाहिँ तत्काल उद्धार गर्न नसक्दा, तत्काल चाहिँ खानपानको व्यवस्था हुन नसक्दा त्यहाँ चाहिँ अलि मान्छेलाई बाँच्नुपर्छ भन्ने हिसाबले एउटा जुन एउटा राज्यले सङ्घ संस्थाहरूले एउटा चाहिँ त्यो अभियान चलाउनु भएको थियो, त्यो चाहिँ त्यतिखेरको तत्कालीन समयलाई थियो। अहिले त्यो मानसिकता चाहिँ उहाँले शिक्षाको रूपमा बुझ्नु भएर पछिल्लो समयसम्म चाहिँ हामीले माग्दा सबै थोक पाइन्छ। अहिले वडा कार्यालयमा आउनुभयो भने उहाँहरूलाई निःशुल्क उपचार गर्ने कुरादेखि, निःशुल्क चाहिँ तपाईँका शिक्षाका कुरादेखि सबै हरेक कुरा वडाबाट निःशुल्क भइदिए हुन्थ्यो भन्ने र सेवा सुविधा मात्रै पाउन पाए, यो किन्दै हुन्थ्यो, त्यो दिए हुन्थ्यो, यो बाँड्दै हुन्थ्यो, यो गर्दै हुन्थ्यो भन्ने खालको कुराहरू जोडिएका छन्। अब मैले थोरै त्यो समुदायहरूलाई जोड्ने गरेर त अघिल्लो वर्ष पनि विपन्न मजदुर उत्थान कार्यक्रम राखेर मैले जस्ता पाता र न्यानो ब्ल्याङ्केटहरू दसनाहरू बाँडेँ, किनभने यो मजदुर बेडमा रहेका चाहिँ जुन एउटा मजदुरहरू हुनुहुन्छ आरा खोला किनारमा, उहाँहरूलाई लक्षित गरेर अरू समुदायलाई पनि त्यही ढङ्गको जसलाई चाहिँ आवश्यकता हो त्यही ढङ्गको कार्यक्रमहरू लिएर आएँ। अनि उहाँहरूलाई चाहिँ के छ भने अर्को सबलाई देख्दा चाहिँ फलानाहरूलाई बाँड्यो, हामीलाई चाहिँ गरेन। उहाँहरूले बुझ्नु भएको छैन कि त्यो जीवनस्तर भएको समुदाय चाहिँ हामीभन्दा न्यून आय स्रोत भएको र कमजोर समुदाय हो, उहाँहरूको चाहिँ सेवाको लागि त्यो गरेको हो, तर हामी चाहिँ अलिकति उहाँहरूभन्दा अलिक बढी छौँ है भन्ने खालको सोच चाहिँ अलिक अझै पनि डेभलप भएको छैन भन्ने मलाई लाग्छ। त्यसकारण अझै धेरै मैले चाहिँ देखेको कुराहरू यो विद्यालय तहबाटै शिक्षामा अलिकति बढी जोड दिन सक्यो भने, हामीले व्यवहारिक शिक्षाहरूलाई पनि सँगसँगै लिएर जान सक्यो भने सैद्धान्तिक हिसाबले भन्दा व्यावहारिक हिसाबले पनि लागू गर्ने शिक्षाहरू हाम्रा समुदायले गरिरहेका हाम्रा परम्परागत कुराहरूलाई पनि अलिकति त्यसमा समावेश गर्दै शिक्षा दिन सक्यो भने पक्कै केही वर्षमा चेतना आउँछ र यो देशको मुहार र भविष्य चाहिँ फेरिन्छ भन्ने मलाई लाग्छ।
नागरिकमा चेतना आउन सक्छ। हजुर, हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि छौँ। यहाँहरूले एकदमै टोल टोलमै गएर योजनाहरू सङ्कलन गर्ने कार्यहरू पनि गरिसक्नु भएको रहेछ। कतिपय ठाउँहरूमा एउटा कोठामा वडा अध्यक्ष उहाँहरूको टिमले बसेर त्यो योजना बनाउने काम हुन्थ्यो भने यहाँहरूले टोल टोलमै गएर नागरिकको कुराहरू सुनेर त्यो योजना सङ्कलन गर्ने कार्य पनि गर्नुभएको रहेछ। यहाँले भर्खरै जोड्नुभयो नागरिकहरूले आफ्नो व्यक्तिगत रूपमा मात्रै फाइदा पुग्ने कुराहरू बढी माग गर्नुभयो भन्नुभयो।
हजुर
अब वडालाई चाहिँ अब कतिपय ठाउँहरूमा वडामा यो टुक्रे बजेटहरू नछुटाउने, अलिकति दिगो खालका योजनाहरू चाहिँ ल्याउने भन्ने कुराहरू पनि छन्।
हजुर,
यहाँले चाहिँ के सोच्नु भएको छ अहिले अब बजेट बनाउने चरणमा नै छौँ?
मैले सुरुमा आउँदाखेरि यो निर्वाचनको दौरानमा सुरुको वर्ष आउँदा हामीले धेरै कुराहरू जनतासित बाचा गरेको हुनाले त्यसलाई हामीले अलिकति उहाँहरूको आवश्यकता अनुसार हिजो फेरि बोल्यो, आज भर्खर बिर्स्यो भन्नु होला भन्ने हिसाबले अलिकति थोरै हामीले सबैलाई समेट्ने गरी बजेट हाल्यौँ सुरुको वर्ष।
चेन्ज भयो।
त्योभन्दा पछि मैले बजेटको दायराहरू घटाएर अलिकति तपाईँले भन्नुभएको जस्तो टुक्री योजनालाई भन्दा अलिकति बढी महत्त्वपूर्ण योजनाहरूलाई चाहिँ अलिकति हेरेर त्यसलाई देख्दाखेरि पनि र भोलि त्यहाँ फाइदा लिँदा नि सबैलाई हुने गरेर चाहिँ त्यो खालको योजनाहरूलाई बढी ध्यान दिएँ। यो वर्ष पनि अब बजेटको सीमा र दायराहरू कम छन्, हामीले अहिले सिलिङ अहिलेसम्म पाइएको छैन। मलाई लाग्छ सुरुको वर्ष हामी 1 करोड 43 लाख रुपियाँ चाहिँ बजेट मै वडा अध्यक्ष हुँदा सुरुको वर्षमा बाँडेको, गए वर्ष 1 करोड 20मा झऱ्यो, अब अहिले 50-60 लाखको कुरो गरिरहनु भएको छ गाउँपालिकाबाट भनेपछि हामी घट्दो क्रममा छौँ।
हो
आय स्रोत हामीहरू यहाँबाट चाहिँ जाने जुन निकासी करहरू पनि घट्दो मात्रामा छ।
हो।
त्यसकारण हामी अलिकति चाहिँ वडैको बजेटबाट हामीले टुक्रा पारेर गर्ने भन्दा नि खानेपानीका सवालहरूमा हामी लगभग राम्रै छौँ। केही कुलोहरू, थोरै केही कुलोहरू र केही बाटोहरू बाहेक अरू मैले सोचेका विषयहरू भनेको मैले स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा र मैले यो खेलकुदका क्षेत्रहरू र अर्को कृषि र पशुपालनकै यी 4-5वटा क्षेत्र जस्तै महिला बालबालिका र दलितको क्षेत्रमा पनि यी क्षेत्रहरूमा चाहिँ कार्यक्रम बनाएर अगाडि बढ्ने सोच राखेको छु। अघिल्लो वर्ष पनि मैले गरेको थिएँ, निरन्तरताको रूपमा म लिन्छु। अब त्यसलाई अघिल्लो वर्ष राखेको कुराहरूमा हामीसित चाहिँ धेरै कुराहरू प्रभावकारी भएको देखिन्छ। अब त्यसलाई हामीले अझै जोड गर्दै त्यसलाई थप गर्दै जान सक्यो भने अझै धेरै फाइदा हुन्छ। अब टुक्रे योजना हालेर चाहिँ त्यसले खासै त्यस्तो महत्त्व देख्दैन। अब मैले परदेशीत माग्दा पनि बरु मलाई 5वटा योजना हालिदिनु सक्नुहुन्छ भने होइन भने 2टा 3टा हालिदिनुहोस्, तर अलिक ठुलो र त्यसले चाहिँ अलिकति धेरै खालको काम देखियोस् भन्ने खालको माग गरेको छु। अब प्रदेश सरकारले पनि पक्कै धेर थोर योजनाहरू हालिदिनुहुन्छ होला भन्ने एउटा अपेक्षा सहित हामी गएका थियौँ, आश छ हालिदिनुहुन्छ होला जस्तो लाग्छ। आगामी दिनमा अब मैले भन्नै पर्दा चाहिँ अलिकति बढी उत्पादनमूलक क्षेत्रमा यो जुन पशु सेवा प्राविधिक र कृषि प्राविधिक राखेर वडाले हामीले अलिकति काम दिन नसकेको खालको भान भइरहेछ। यसलाई अझै व्यवस्थित गर्न चाहिँ किसानका सेक्टरहरूमा उत्पादनमूलक क्षेत्रमा काम गर्ने थाक्रेले हामीले एउटा कार्यविधि बनाएर अहिले चाहिँ किसानसँग उपाध्यक्ष कार्यक्रम चलाउन लागेको छौँ। थाक्रेमा कार्यविधिसहित हामी अन्तिम चरणमा छौँ। हामीले चाहिँ समूह बनाएर समूहमा अनुदानै दिने थाक्रेले। मैले थाक्रेसित बजेट सिलिङ गर्दा पनि सुझाव के दिएको छु भने अहिले नयाँ प्रमुख प्रशासकीय अधिकृत आउनु भएको छ भीष्म कुमार मल्ल, जो चाहिँ यो अघिल्लो 80-81मा चाहिँ बेनीघाट नोराङ गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत भएर नेपालकै 5वटा गाउँपालिका नगरपालिका मध्ये शून्य बेरोजी बनाउने अधिकृत मध्येको एकजना हुनुहुन्छ। थाक्रेमा भर्खर आउनु भएको छ उहाँ, केही हप्ता एक हप्ता 2 हप्ता भयो। उहाँहरूबाट पनि हामीले केही सिकिसक्यौँ, अझै धेरै कुरा सिक्न बाँकी छ। अनि मेरो सुझाव के छ भने हामीले बजेटको सिलिङ गर्दा विकास निर्माणमा भन्दा उत्पादनमूलक क्षेत्र र जनताको सेवा सुविधामा र जनताले पाउने न्याय र जनताले पाउने चाहिँ जुन हक अधिकारका कुराहरू छन् यिनलाई चाहिँ अलिकति बढी जोडेर लानुपर्छ भन्ने खालको मेरो सुझाव छ। अब टोटल बजेटबाट हामीले उत्पादनमूलक क्षेत्रलाई यति, कृषिलाई यति, चाहिँ त्यसलाई स्वास्थ्यलाई यति, शिक्षालाई यति भनेर छुट्याएर रहेको मात्रै हामी विकास निर्माणमा जोड्ने भन्ने खालको एउटा सोच छ। अब यो हाम्रो माधवेशी चाहिँ अलिकति यो 6 नम्बर वडा चाहिँ गाउँपालिकाकै राजधानी भएको र हाइवेको पनि नजिकको वडा, अनि अरू कुरा सबै धेरैवटा भूगोलबाट यहाँ थानगरदेखि बेलकोटगढी नगरपालिकादेखि धुनीबेसीदेखि गल्छीदेखि उस्तै पर्दा गजुरीदेखि पनि यहाँ आउने सेवा सुविधा लिनेहरू ठाउँ हो। मैले यो माधवेशी स्वास्थ्य चौकी पनि एउटा हामी पुरानो ढङ्गकै स्वास्थ्य चौकी छ, हामीले यसलाई एमबिबिएस डाक्टर राखेर सेवा दिइरहेका छौँ थाक्रेबाट, अहिले डाक्टरको सेवासहित दिइरहेका छौँ। अब यसलाई चाहिँ अझै बढी सुविधा सम्पन्न बनाउन अघिल्लो वर्ष पनि धेरै उपकरणहरू जोड्यौँ, सङ्घीय सरकार प्रदेश सरकारसित हारगुहार गरियो। अझै थाक्रेकै सन्दर्भमा हामीले चाहिँ अझै के जोड्न सकिन्छ, यसलाई अझै व्यवस्थित गर्न चाहिँ एउटा बिल्डिङ चाहिने देखियो, प्रदेश सरकारसित त्यसो नि माग छ। अझै यसलाई बिल्डिङ बनाएर अझै धेरै व्यवस्थित गऱ्यो भने यहाँबाट धेरै सेवा सुविधा जनताहरूले लिन सक्नुहुन्छ, धेरै वडाका धेरै गाउँपालिका जनताले लिन सक्नुहुन्छ भन्ने मलाई लाग्छ। अब नमुना कामहरू त यहाँ हामीले म आएपछि पनि भइरहेछ। रेबिजको भ्याक्सिनहरू हामीले निःशुल्क लगाइरहेछौँ। हामीले मानसिक रोगको थाक्रेले पहिल्यैदेखि औषधि निःशुल्क रूपमा दिइरहेछ, यो नेपालमै नौलो एउटा कुराहरू छ। धेरै यस्ता राम्रा कामहरू गरेको छ। त्यसमा हामीले वडाको तर्फबाट दिने सुझाव र वडाको तर्फबाट गर्ने पहल पनि गरिराखेका छौँ। अब समृद्ध वडा बनाउन अझै मेरो कार्यकालमा चाहिँ मैले एउटा खेल मैदान अझै व्यवस्थित बनाउने, स्वास्थ्य चौकी बनाउने र बाँकी 2-4 किलोमिटर बाटो बनाउने अनि अरू सबै शिक्षा र स्वास्थ्य उत्पादनमूलक क्षेत्रमा जोडिन सक्यो भने 3 वर्षमा मलाई लाग्छ धेरै कुराहरू पुरा हुनेछ भन्ने सोचमा छु।
हुन्छ, अबको यहाँको 3 वर्ष कार्यकाल पनि नागरिकको आवश्यकता र माग बमोजिम यहाँको वस्तुस्थिति हेरेर यहाँहरूको कार्यकाल सफल रहोस्। अन्त्यमा यहाँको वडावासीहरू र समग्र थाक्रे गाउँवासीहरूलाई के आग्रह गर्न चाहनुहुन्छ?
सर्वप्रथम त म यो थाक्रे गाउँपालिका समग्र र विशेष गरी मेरो यो थाक्रे गाउँपालिका वडा नम्बर 6 को जनताहरू जति हुनुहुन्छ, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले मलाई जुन एउटा विश्वास भरोसा आशा गरेर जुन एउटा ठाउँमा निर्वाचित गरेर पठाउनु भएको छ, मैले पहिलो कुरा उहाँहरूको त्यो एउटा विश्वासलाई हिजोको दिनमा मैले जुन एउटा चाहिँ विश्वासको साथ यहाँ आएको थिएँ, आज पनि त्यही विश्वासको साथ लाग्ने छु र उहाँहरूको आशा भरोसालाई म टुट्न दिने छैन भन्ने मेरो एउटा उहाँहरूसित प्रतिबद्धता पनि अझै व्यक्त गर्न चाहन्छु। मैले अलिकति थोरै नपाएको कुराहरू चाहिँ के छ भने मलाई माया गरेर गर्नु भएन या मलाई चाहिँ अब के ढङ्गले गर्नु भएन मैले त्यो बुझ्न सकिनँ। वडावासीबाट चाहिँ मलाई धेरै गुनासोहरू, धेरै चाहिँ सल्लाह सुझावहरू अझै आउनु पर्थ्यो, मैले कम पाएको छु। मलाई लाग्छ भन्नुहुन्छ केही अभिभावकहरूले, केही चाहिँ जनताहरूले भन्नुहुन्छ होइन यतिको मान्छे पठाएपछि यसले आफै गर्छ भन्नुहुन्छ। त्यो मात्रै होइन, मैले गर्ने सोच र मेरा विचारहरू गलत बाटोमा लागिरहेको रहेछ भने पनि तपाईँहरूले दिनुभएको सल्लाह सुझाव चाहिँ मेरो लागि मार्गदर्शन हुनेछ। त्योबाट मात्रै यो थाक्रे र यो 6 नम्बर वडाको चाहिँ विकास र निकासको लागि र यो समृद्धिको लागि हित हुनेछ। त्यसकारण तपाईँहरूले मैले गरेका कमी कमजोरीहरू, गल्तीहरूलाई पनि प्रष्ट रूपमा मलाई जतिखेर पनि भेटेर या सामाजिक सञ्जाल मार्फत या चाहिँ फोनका माध्यमबाट, टेलिफोनका माध्यमबाट पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ भने गर्नुपर्ने कार्यक्रमहरूका बारेमा पनि तपाईँहरूले त्यही ढङ्गले मलाई भनिदिनु भयो भने, अलिकति गल्ती भएका कुराहरूलाई पनि क्षमा याचना गर्ने अवसर दिनुभयो भने पक्कै मैले फेरि त्यहाँबाट पाठ सिक्दै अझै अगाडि बढ्ने थिएँ र तपाईँहरूकै हितको लागि र यो थाक्रे गाउँपालिका वडा नम्बर 6 समृद्ध बनाउनको लागि अझै धेरै लागि पर्नलाई चाहिँ मलाई हौसला र ऊर्जा हुने थियो। त्यसकारण म समग्र वडा नम्बर 6 वासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मबाट हुने कमी कमजोरीलाई तपाईँहरूले एउटा चाहिँ सुझावको रूपमा मलाई चाहिँ क्षमा याचना दिएर आगामी दिनलाई चाहिँ मार्गदर्शन कोर्ने खालको एउटा सुझाव दिनुहुन आग्रह गर्दछु।
हुन्छ, समयको लागि धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद। मैले विशेष गरी तपाईँ यो दिव्य दर्शन टेलिभिजनलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने मैले यो एउटा जुन मेरो आवाजहरू जनताका बिचमा, आम नागरिकको बिचमा पुर्याउन पाउने एउटा माध्यम तपाईँहरू हुनुहुन्छ। मिडिया एउटा त्यस्तो शक्ति हो जसले यो देशको भविष्य कोर्दछ, जो मिडियाको माध्यमबाट सबै दूरदराजका अदृश्य कुराहरूलाई चाहिँ त्यहाँ सबै कुराहरू हामीले छर्लङ्ग हेर्न पाइन्छ, बुझ्न पाइन्छ सबै तहका जनताहरूले। म विशेष गरी तपाईँहरू दिव्य दर्शन टेलिभिजनको टिमलाई र तपाईँ पत्रकार सबजना साथीहरूलाई चाहिँ विशेष एकदम हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने हामीले यो अवसर पाइरहँदैनौँ। पाएका अवसरहरूलाई हामीले जनताको बिचमा आफ्ना कुराहरू राख्न पाउनु हाम्रो लागि एउटा सौभाग्यको कुराहरू हो। आगामी दिनमा हामीले गर्ने कार्यक्रमहरू र हामीले दिने सल्लाह सुझावहरूलाई पनि तपाईँहरूसँगै सहकार्य गरेर अगाडि बढ्ने गरी धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्।